फेरि गाली गर्छ। गिटी कुट्नु पठाएको हो र। पालो पालो गरौँ न त। म राजा
अब अप्ठ्यारो ठाउँमा चढ्नु भएन नि त, लडियो भने।
धरानको सबभन्दा सानो मान्छे नै म हो। म अरूभन्दा नितान्त फरक छु क्या है। कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने है। अब मेयर भन्ने बित्तिकै चाहिँ नि होइन, अब करोडौँको गाडीमा हिँड्नुपर्ने, बडीगार्ड लिएर हिँड्नुपर्ने, अनि चाहिँ नि लगभग अरूसँग बोल्दै पनि नबोल्नुपर्ने, यसरी मिडियासँग पनि नबोल्नुपर्ने चाहिँ रहेछ।
तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, ढुङ्गा बोको भनेर खिसी टिउरी गर्नेहरू म शनिबार
आज चाहिँ मैले पाइप त्यही भएर ढुङ्गा नबोकेको पाइप तानेको क्या। अघि तार बोकेर ल्याएँ आएँ होइन, अघि आउँदा तार बोकेर आएँ यस्तो है, साह्रै ढुङ्गा बोक्यो भनेर आज चाहिँ फरक काम गरेको। उहाँहरूले त मलाई अब के खिसी टिउरी गर्नुहुन्छ है, के अरे कुल्ली मेयर, के अरे चाहिँ नि मजदुर किसान भन्नुहुन्छ। म ठुलो मान्छे भए हुन्थ्यो र त्यहाँ गरेर हिँड्थेँ म। अर्को चुनाव मात्रै भेटौँ। मेयर भएर ढुङ्गा बोकेको छैन। मैले मेयर भएर अफिसमा गर्नुपर्ने काम के गरेको छैन। म त 100%, 100मा 1, 100 + 1 ल्याउँछु है। विरोध गर्दै गर्नुहोस् तपाईँहरू है, मैले काम सिधाइसकेँ, तपाईँहरू विरोधै गरिराख्नुहोस्।
तपाईँलाई एउटा फरक जसरी
कुराहरू के बगरमा गर्ने र ल भन्नु त्यही पनि।
पास हुनु जसरी तपाईँले स्वतन्त्र भनेर हेपेको भनेर एउटा प्रस्तुति दिनुभयो नि वडा अध्यक्षहरूसँग, तपाईँलाई के हेपेकै अनुभूति भएको हो कि त तपाईँले अलिकति ब्यालेन्स गर्नु
ए एउटा कुरा के गर्नु भने, के याद गर्नु भने हर्क साम्पाङलाई कसैले हेप्न सक्दैन है। फेरि मलाई हेप्ने भन्ने कुरै हुँदैन, तर मैले भन्नु चाहिँ पर्छ, डायलग दिनु पर्यो है।
हो?
ऊ चाहिँ गर्नु है साथी हो, कर्तव्य है भन्नु।
अनि मेयर साहब, जस्तो तपाईँले यो नीतिगत व्यवस्थामा चाहिँ तपाईँलाई काम गर्नलाई कुनै अथवा अल्झन उल्झन केही भएको पाउनु भएको?
गर्नु खोज्नुहुन्छ जस्तो लाग्छ मलाई, तर म टेर्नेवाला छैन। त यहाँनिर प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा र के अरे राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको छ, आएको छैन।
गिटी कुट्नु साह्रो छ नि है सजिलो छैन।
हो रहेछ।
हात
अलिकति तरिका पनि हुन्छ होला।
सम्पत्ति पहिला नै पारदर्शिता गर्नुभयो।
हो,
पहिला नै डिग्री पास गरेको हुनैपर्छ है।
म छँदैछु।
त्यही भएर एकपल्ट यसो त्यता पनि हेर्दै गर्नु।
बस्नु
पालो पालो गरौँ न त। बिचरा आँखा चाहिँ गर्नु है, त्यो किन त्यस्तो गरेको? एक दुईवटा त्यस्तो हुन्छ क्या, आँखा चिन गर्नु, आँखा यसो गर्नुपर्छ क्या।
कस्तो अरे आँखा?
त्यो होइन हौ, यो त भइसकेको छ त। कसले भन्यो त्यसो भन्नेले कुट्छ।
एकजना बुढी आमा अर्को बाजेले आएर सेतो हुँदैन कालो ढुङ्गा भन्नुहुन्छ।
जस्तो मान्छे कि अप्ठ्यारो आज मैले तपाईँको त्यो पनि देखेँ।
को म राजा?
अब अप्ठ्यारो ठाउँमा चढ्नु भएन नि त, लडियो भने।
धरानको सबभन्दा सानो मान्छे नै म हो।
अप्ठ्यारो ठाउँमा चाहिँ चढ्नु भएन भन्ने कुरो हो मेरो चाहिँ, होइन त?
ठिक छ,
दसमिन भाइलाई त्यो भाइले बोकेको होला नभए त किन लड्नु चाहिँ नलड्ने।
तपाईँ लड्दैन,
बेचेछु नि त मैले, अघि लिएको थिएँ त
आहा लाग्छ होला आँखामा।
अहिले पानीको कुरा गर्दा।
बोरा फोहोर मैला चाहिँ बोरामा हुनु पर्यो। यहाँ
आफ्नै वाडामा आएर मेयरले।
अलिक निकाल्छु अनि ल त्यहाँ बन्द गरेर म यता आएको। साटेर ल्याउनु, अर्को साटेर ल्याउनु। ल
अलि भिडमा भिड सकिन के लगाइदिनै सकिन साथीहरूले लगाइदिनु।
हो र। ल धन्यवाद दिदी, धन्यवाद। कहाँबाट आउनुभयो तपाईँ?
उहाँ एनटिभी हो।
ए हो, ल धन्यवाद। टोपी लगाइदिनु भयो।
यहाँनिर अलिक उयो हुनुभयो।
तपाईँसँग उपमेयरज्यू पनि आउनुभयो ल्याउन अगाडि?
आउनु भएको छैन, उहाँ बिजी हुनुहुन्छ होला कहीँ कतै।
अनि मेयर साहब अलिकति मैले यो नीतिगत अस्ति बिहिबार हाम्रो बजेट पास भयो होइन, पास हुनुभन्दा अगाडि जसरी
बजेटको कुराहरू के बगरमा गर्ने र ल भन्नु त्यही पनि।
पास हुने बेलामा म विराटनगरबाट आएको भएको कारण तपाईँलाई अलिकति यो आवश्यक छ।
ए विराटनगर कहाँबाट आउनुभयो तपाईँ?
यो पास हुने विराटनगरैबाट हो, रातोपाटीबाट आएको।
ए रातो पार्टी। ए अँ
अनि जस्तो यो नीतिगत हिसाबले तपाईँले पास गर्नुभन्दा अगाडि जसरी तपाईँले यो स्वतन्त्र भनेर हेपेको भनेर प्रस्तुति दिनुभयो नि वडाध्यक्षहरूसँग, तपाईँलाई के हेपेकै अनुभूति भएको हो कि त तपाईँले अलिकति ब्यालेन्स गर्नु?
ए एउटा कुरा के गर्नु भने, के याद गर्नु भने हर्क साम्पाङलाई कसैले हेप्न सक्दैन है फेरि है। म 1 लाखजनासँग एक्लै लड्न पनि तयार हुने मान्छे। त्यसले गर्दाखेरि त्यो एक दुईजना मान्छेले मलाई हेप्ने भन्ने कुरै हुँदैन। तर मैले भन्नु चाहिँ पर्छ, डायलग दिनु पर्यो है, ऊ चाहिँ गर्नु है साथी हो।
हो हजुर हजुर
फेरि ऊ भयो भने त त्यो हेप, अब त्यो भन्नु त पर्यो नि त। अब उहाँहरू गाजाङ गुजुङ गरिराख्नुहुन्छ, त्यसले गर्दाखेरि कहिले कहिले अब आफ्नो कर्तव्य है भन्नु
अभिभावक भयो। अनि मेयर साहब जस्तो तपाईँले यो नीतिगत व्यवस्थामा चाहिँ तपाईँलाई काम गर्नलाई कुनै अथवा अल्झन उल्झन केही भएको पाउनु भएको
गर्नु खोज्नुहुन्छ जस्तो लाग्छ मलाई, तर म टेर्नेवाला छैन।
नीतिगत कानुनी व्यवस्थाले कुनै झमेला छ तपाईँलाई?
कानुनी झमेला
जस्तो कागजपत्रको हुन्छ नि, यस्तो गर्दाखेरि यस्तो हुन्छ मेयर साहब, यस्तो नगर्नु पछि।
त्यस्तो त हुन्छ हुन त, त्यही भएर त म भन्दैछु त, मैले अभियानको बेलामा असीमित थिएँ, म अहिले सीमित छु है। अभियानको बेलामा मैले अब जस्तै कुरा पनि उठाएर हिँड्न सक्थेँ, अहिले अब मेयर भएर जे पाए त्यही बोल्नु पनि भएन। त्यसले गर्दाखेरि अब दायरा त छ नि, लिमिटेसन्स त छ, तर त्यसले अब मैले प्रतिबद्धता गरेको के अरे योजनाहरू, खानेपानीहरू यस्तोको लागि रोक्दैन।
तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो ढुङ्गा बोको भनेर खुसी टुरे गर्नेहरू म शनिबार
आज पनि, आज चाहिँ मैले पाइप त्यही भएर ढुङ्गा नबोकेको पाइप तानेको क्या। अघि तार बोकेर ल्याएँ आएँ होइन, अघि आउँदा तार बोकेर आएँ यस्तो है, साह्रै ढुङ्गा बोक्यो भनेर आज चाहिँ फरक काम गरेको।
के भन्नु छ त्यस्तो उनीहरूलाई तपाईँ?
उहाँहरूले त मलाई अब के खिसी टिउरी गर्नुहुन्छ है। सम्भवतः मलाई लाग्छ विपक्षी दलका कार्यकर्ताहरू हुनुहुन्छ होला उहाँहरू, के अरे कुल्ली मेयर, के अरे चाहिँ नि मजदुर किसान भन्नुहुन्छ। म कुल्ली मजदुर र किसान नै हुँ है, म सानो मान्छे हो, त्यही भएर त यत्रो जनता मेरो वरिपरि हुनुहुन्छ होइन। ठुलो मान्छे भए हुन्थ्यो र त्यहाँ गरेर हिँड्थेँ म, अर्को चुनाव मात्रै भेट हुन्थ्यो। त्यसले गर्दाखेरि म जहिले पनि जनतासँगै थिएँ, जनतासँगै रहन्छु, जनतासँगै हुनेछु। म कुनै त्यस्तो त्यो यो त्यो भन्ने होइन। र अत्यन्तै सरल जीवन मैले व्यतीत गर्दै आएको पनि हो र यो मेरो जीवनशैलीलाई मैले परिवर्तन गर्नुपर्छ भन्ने पनि छैन है। अघि बिहान पनि धुलै धुलो हिलै हिलो वृक्षारोपण गरेर डाइरेक्ट म यहाँ आएको हो। भोलि पनि अब गएको छैन, त्यो हुँदै गरोस् हुँदै गरोस् होइन। जो मान्छेले माटो छुँदैन नि उसलाई माटोको माया पनि हुँदैन। त्यसले गर्दाखेरि मैले त यहाँनिर प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा र के अरे राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको छु, आएको छैन। आउनुभयो भने म माटो दिइपठाउँछु, माटो दिन्छु कि ढुङ्गा दिन्छु, उपहार चाहिँ राख्नु, माया लाग्नु पर्यो नि होइन।
तपाईँले औपचारिक बोलाउनु
राजनीति गर्छु भनेर हुन्छ हावामा होइन, माटो छोएको छैन, दुःख बुझेको छैन, पीडा बुझेको छैन, त्यसले के राजनीति गर्छ? त्यसले गर्दाखेरि त्यो धरातलमा उभिएको मान्छे होइन म होइन। जुन उहाँहरूले हेर्नुहुन्छ, ए विरोधीले कम त भन्छ नि त, मेयर भएर ढुङ्गा बोकेको छैन। मैले मेयर भएर अफिसमा गर्नुपर्ने काम के गरेको छैन। म त 100%, 100मा 1, 100 + 1 ल्याउँछु है, 101% काम गरिरहेको छु।
अफिस।
तपाईँलाई एउटा सानो
अनि स्याटरडे आएर यहाँ गरेको पनि अब गर्नुहुन्छ। अब भोलि पनि आउँछु, भोलि पनि सार्वजनिक बिदा हो होइन, भोलि पनि आउँछु। फेरि अब विरोधीहरूले भन्नुहुन्छ यो त्यो भन्नुहुन्छ, विरोध गर्दै गर्नुहोस् तपाईँहरू है, मैले काम सिधाइसक्छु, तपाईँहरू विरोधै गरिराख्नुहोस्।
तपाईँलाई एउटा फरक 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 क्वेसन गर्छु एउटा जस्तो काठमाडौँमा स्वतन्त्रहरूको जनप्रतिनिधिहरूको एउटा भेला भयो, तपाईँ चाहिँ जानु भएन त्यहाँ, खास कारण के हो?
भन्नु न।
त्यो भेलासँग तपाईँको कुरा के छ?
अब मैले भनेको धराने जनताप्रति म वफादार भएर जिम्मेवार भएर काम गर्नुपर्छ। म अरूभन्दा नितान्त फरक छु क्या है। कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने है। अब मेयर भन्ने बित्तिकै चाहिँ नि होइन, अब करोडौँको गाडीमा हिँड्नुपर्ने, बडीगार्ड लिएर हिँड्नुपर्ने, अनि चाहिँ नि लगभग अरूसँग बोल्दै पनि नबोल्नुपर्ने, यसरी मिडियासँग पनि नबोल्नुपर्ने चाहिँ रहेछ। तर म नितान्तै फरक भएँ कि। अनि तपाईँ नै हो र मेयर भन्नुभयो, होइन म त तर अनुहार त मिलिहाल्छ, मेरो भाइ हो।
नमस्ते।
त्यही त भन्दैछु त, म अलिक फरक छु। उहाँहरू भेला गर्नु के केमा गर्दै हुनुहुन्थ्यो, अस्ति बोलाउनु भएको थियो। स्वतन्त्रको सङ्गठन हुँदैन, एउटा कुरा यो बुझ्नुपर्छ। स्वतन्त्रको सङ्गठन हुँदै हुँदैन, सङ्गठन भन्दा त्यो पार्टी भइगयो। स्वतन्त्र भनेको त एक्लै हुन्छ नि है। त्यसले गर्दाखेरि पनि अब उहाँहरूले सङ्गठन बनाउनु खोजिराख्नु भएको छ जस्तो लाग्यो मलाई चाहिँ। र मैले शुभेच्छा दिएँ उहाँहरू, तर मेरो यो अहिले अलिक बिजी भएर पनि हो म नगएको। र लगभग म यो धरानभन्दा बाहिर जाँदै नगई नहुने ठाउँमा मात्रै जान्छु, नत्र प्रायः चाहिँ त्यस्तो कार्यक्रमतिर नजाउँ कि भन्ने लागेको छ। हस्, केही छ अरूको?
मान्छेहरू के जोस हो, हेर्नु नि त्यहाँ मान्छेहरूसँग। अनि
यस्तो गिटी कुटिराख्नु भएको छ हाम्रो होइन, पानी ल्याउनलाई।
अब कसै टेबल ठटार्ने, कोही फाइलै फ्याँक्ने, तिनीहरूले चाहिँ राम्रो गरेर यो भिडियो सुनिदिनु होला, कसरी खटेको रहेछन् जनताहरू। र
जस्तै यो चाहिँ त्यो व्यक्तिहरूको लागि चाहिँ जस्तै हर्क साम्पाङको लागि होइन, विरोधमा लड्नेहरूलाई चाहिँ यो सन्देश।
मैले अघि पनि भनिहालेँ नि, मेयर यो संसारमा मेयर भिरमा चढ्ने मेयर आज पहिलोचोटि होला।
हजुर, पहिलोचोटि हर्क साम्पाङ हुनुहुन्छ होइन।
हर्क साम्पाङजी हुनुहुन्छ होला। मान्छे मेयर बनेर चिल्लो गाडीमा चढ्थ्यो भने अहिले हाम्रो मेयर साहब चाहिँ भिरमा चढ्नु भएको छ। यस्तो मेयर साहब पाउनुलाई हामीहरू एउटा भगवान पाउनु बराबर नै हो। आफ्नो ज्यानको बाजी लगाएर अहिले सबभन्दा मेयर साहबमा चाहिँ पुग्नु भएको छ। जनतालाई हेर्दा जनताको परिश्रम बुझ्नु भएको छ।
मै जस्तो खालको अलिक फिट खालको मान्छे दुई चारजना यता लाग्यो त।
जवान भाइहरू अलिक खुट्टा नकाम्ने मात्रै चाहियो।
धरान सुन्छ नि, धरानको मेयर चाहिँ कस्तो प्रकारको रहेछ भन्ने कुरो बाहिरकोले पनि सिक्ने कुरो भयो एकदम नै। कसरी जनता पछि लाग्दो रहेछ उहाँले पहिला लागिसकेपछि जनताले चाहिँ सबै नि अब अहिले यहाँ होला 3000 जति मान्छे भइसक्यो होला तलदेखि माथिसम्म,
अगाडि सर्नु पऱ्यो नि छ नि।
सर 3000 मान्छे भयो होला यहाँनिर त्यतिखेर फिलहाल। भनेपछि जनताले साथ यसरी दिनुपर्छ भन्ने कुरो बाहिरले पनि सिक्ने कुरो हो यो।
माथि जानुभयो।
मेरो नारायण प्रधान,
धरान कति?
धरान 17। किन यो पानी भनेको मेन भनेको धरान 17 र 11 को लागि नै यो प्रयोग गर्नको लागि गरिरहेको छ यो पानी।